साथी हो, आज म सिस्नु खानलाई यति खुसी छु कि साथी हो, ठ्याक्कै 4-5 महिनापछि सिस्नु खानको लागि एकदम हतार छ है साथी हो। यो सिस्नुलाई चाहिँ हामी नै पोलो भन्छ होइन, तपाईँहरूले के भन्नुहुन्छ? गुरुङ भाषाबाट चाहिँ नै पोलो भन्छ, खसकुराबाट के सिस्नु भन्छ होइन? कमेन्ट गर्नुहोला फुल भिडियो वाच गरेर हजुरहरूले है। यसको कसरी बनाउने भनेर भिडियो पनि आउँछ बिस्तारी, तर आज चाहिँ म यसको तरकारी पकाएर 4-5 महिना खानु नपाएको जोस मजाले निकाल्ने चाहिँ धोको छ है साथी हो। म अर्को सिस्नु पनि खान्छु होइन, अनि अर्को सिस्नु चाहिँ म त्यति खाँदिनँ कि म यो सिस्नु नै बढी खान्छ। अनि यो सिस्नु चाहिँ प्रेग्नेन्टदेखि लिएर जुन बिरामीले पनि खान मिल्छ ल साथी हो। अनि यो सिस्नुको जरा पनि एकदम राम्रो औषधि हुन्छ, प्रायले खानु पनि भएको होला। हामी सानो हुँदा पनि अब यो गाउँमा मकै गोडेर आइसकेपछि चाहिँ कहिले खान रुच्दैन नि त, अब गर्मी सुरु भयो नि त, अनि यसको जरा थकलाको जराहरू मिसाएर मजाले गिलासमा राखेर खान दिनुहुन्थ्यो कि आमा हजुरआमाहरूले। त्यही पलहरू याद आउँछ कि। यो चाहिँ एकदम राम्रो हो, सुगरको बिरामी प्रेसरको बिरामीलाई त झन् एकदम बेस्ट, अर्ग्यानिकमा पनि पर्छ यो होइन। त्यही भएर हजुरहरू को कोलाई मनपर्छ